नमस्कार अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत छ रजनी स्याङ्बो युट्युब च्यानलमा। अहिलेसम्म तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले मलाई अझै पनि धेरैभन्दा धेरै भिडियोहरू बनाउने जोस जागर चलिरहेको छ। म हरेक विषयमा, हरेक कुराहरूमा, हरेक व्यक्तिको म खण्डन गर्नको लागि, खण्डन भनेर अब म अधिवक्ता त होइन, तैपनि चित्त नबुझेको कुराहरू, मनमा लागेको कुराहरू चाहिँ म युट्युब मार्फत भन्ने गर्छु र भन्दै पनि गर्छु। आगामी दिनहरूमा पनि म यस्तै यस्तै खालको भिडियोहरू ल्याउने नै छु र मेरो भिडियोमा, मेरो युट्युबमा चाहिँ समाचारहरू पनि आउँछ। तपाईँहरूले समाचारहरू पनि सुनेर हेरेर साथ दिनु होला भन्न चाहन्छु र रमाइलो भिडियोहरू पनि आउँछ, भ्लगहरू पनि आउँछ, सबै किसिमको भिडियो आउँछ। म चाहिँ जे जे मेरो आँखाले देख्छ, जे जे मेरो आँखा अगाडि हुन्छ, म सबै कुराको भिडियो बनाउने छु र मलाई मनमा लागेको कुराहरू, मलाई मनमा चित्त नबुझेको र चित्त बुझेको सबै कुराहरू म युट्युबबाट नै तपाईँहरूलाई प्रसारण गर्ने जमर्को गरिरहेकी छु। र आज चाहिँ मैले समाजसेवी गिभिना मगरको विषयमा फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेकी छु। गिभिना मगरलाई राम्रो भन्ने पक्षहरू पनि धेरैजना छन् भने नराम्रो भन्ने पक्षहरू चाहिँ हजारमा एक दुईजना मात्रै भेटिएको छ, त्यो पनि चामलमा बिया केलाएको जस्तो मात्रै। एक दुईजनाले गिभिना मगरलाई खेदो खन्ने र उसले गरेको कामलाई एउटा कमाउने धन्दा हो भनिरहँदा चाहिँ हामीलाई पनि खल्लो लागेको छ। अहिले गिभिना मगर दुःखमा छ। उसको आमा र भाइको मृत्यु पश्चात उनी अहिले एकदमै विक्षिप्त भएर भर्खरै मात्रै विवाह बन्धनमा बाँधिएकी गिभिना मगरले आफूलाई विवाह सुरु सुरुमा विवाह हुँदाको पल, रमाइलो पल, त्यो क्षण उसले अनुभव गर्न नपाउँदै ऊ यति ठुलो पीडामा परेको छ। यो पीडामा पर्दा पनि उसलाई विरोध गर्ने र उसको खुट्टा तान्ने, उसलाई नराम्रो भन्नेहरूले चाहिँ बाँकी छोडेनन्। उसको दुःखलाई पनि देख्न सकेन, उसले उसको दुःखलाई पनि, उसको पीडालाई पनि उनीहरूले महसुस नगरिकन यस्ता किसिमका भिडियोहरू आउँदा हामीलाई पनि दुःख लागेको छ। केही समयपछि भने तापनि हामीलाई मनमा त्यस्तो केही लाग्दैन थियो होला, तर अहिले गिभिना मगर एकदमै ठुलो दुःखमा छ। दुःख भनेको उसको पनि एउटै हो, हाम्रो पनि एउटै हो, तन मन शरीर सबैको एउटै हो। तर अरूको दुःख दुःख नसम्झिने, अरूको पीडा पीडा नसम्झिने मान्छे, त्यो मान्छे मान्छे होइन भन्छु म। आफ्नो पीडा सधैँ पहाड, अरूको पीडा सधैँ तराई सोच्ने मान्छे कहिले पनि उँभो लाग्दैन। त्यस्ता मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन। अरूको प्रगतिमा जलेर बस्ने मान्छेहरू कहिले पनि सफल हुन सक्दैन। त्यस कारणले गर्दा अरूको प्रगतिमा जल्ने नगर्नुहोस्, अरूले गरेको खाएको देखेर जल्ने नगर्नुहोस्। तपाईँ पनि भोलि त्यो दिनमा पुग्दाखेरि अरूले तपाईँको खेदो खन्दाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो कुराको पनि हेक्का रहोस् तपाईँहरूलाई। त्यस कारणले गर्दा दुःखमा परेको बेलामा यस्ता नाना भाँती नाना किसिमका खुट्टा तान्ने, विरोध गर्ने, उसलाई नराम्रो भन्ने, नराम्रो सोच्ने त्यस्ता खालका भिडियोहरू, त्यस्ता खालका कुराहरू हामीले सुन्न नपरोस् र देख्न नपरोस्। जे जस्तै भए पनि ऊ अहिले दुःखमा छ। उसले अहिले आफूलाई सुख के हो, खुसी के हो, भर्खरै भर्खरै मात्र विवाह बन्धनमा बाँधेको छ, भर्खरै मात्र उसले आफ्नो श्रीमानसँग रमाइलो गर्ने बेलामा, रमाइलो क्षण, रमाइलो पलको बेलामा पनि उसले यति ठुलो पीडा भोग्नु परेको छ। यो यस्तो पीडा कसैलाई पनि, शत्रुलाई पनि नपरोस् भन्छु हामी त। हो, आज तिनै गिभिना मगरलाई यो एकजना दिदीले लाइभमा आएर यसरी उसको बारेमा उसलाई नराम्रो भनिरहँदा चाहिँ हाम्रो मन पनि खिन्न भएको छ र हामीले सहन पनि सकेन। किन यस्तो भनेको होला, किन यस्तो भन्दैछ, किन यस्तो गर्छ मान्छेले भन्ने चाहिँ मलाई मनमा लागेर चित्त नबुझेर आज यो भिडियो बनाएकी हो। सुन्नु होला उहाँको कुरा, उहाँले के भन्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ, के उहाँले सही नै भनेको हो त, के उहाँले भनेको जस्तै हो त गिभिना मगर, कि गिभिना मगरले उहाँले भनेको जस्तै गरेर कमाउने धन्दा गरेको हो त? यो प्रश्न चाहिँ सबैको मनमा लाग्न सक्छ यो कुराले चाहिँ, तर त्यस्तो कसैको मनमा पनि नलागोस्। जे जसले सक्यो, जसको शक्ति उसकै भक्ति, जसले गर्न सकिन्छ उसले गर्छ, जसले राम्रो गर्यो उसैलाई सबैले हाई हाई गर्छ। जसले राम्रो काम गरिरहेको छ उसको खुट्टा तान्नु भनेको उसको सफल देख्न नसकेर, उसले राम्रो गरेको देख्न नसकेर उसलाई नै विरोध गर्नु भनेको तपाईँ आफैले आफैको विरोध गर्नु हो र आफै तल झर्नु हो र आफैले आफैलाई तल दबाउनु हो। त्यस कारणले गर्दा अरूको विरोध गर्न छोड्नुहोस्, अरूको प्रगतिमा जल्ने काम पनि नगर्नुहोस्। अरूले राम्रो गरिरहँदा पनि तपाईँलाई जलन हुन्छ, अरूले गरेको, अरूले खाएको, अरूले लाएको, अरू हिँडेको पनि तपाईँलाई जलन हुन्छ भने तपाईँ बाँच्नुभन्दा नबाँचेकै ठिक र यो धरतीमा रहनुभन्दा नरहनु नै ठिक। त्यस कारणले गर्दा अरूको प्रगतिमा जल्ने काम चाहिँ बन्द गर्नुहोस्। अब सुन्नुहोस् यो भिडियो अन्तिमसम्म।
मान्छेहरू गिभिना मगर भनेको छ, समाजसेवी भनेको छ। उसले आफ्नो दुनो सोचेको तिमीहरूले देख्दैनौ? उसलाई मान भ्यू चाहिएको छ, उसलाई पपुलर हुन मन लागेको छ, त्यो त सबैलाई हुन मन लाग्छ, केही छैन। कहिले उहाँ उहाँ गरेर रोएर भएको छ, कहिले के गरेको छ। तिमीहरूले सबै यो टिकटकेहरूलाई नि धनी बनायो क्या, आफ्नो पैसा आफूलाई नष्ट गरेर सिद्ध्याएर। अब हुँदा हुँदा दुःख परेको छ, आमा मरेको छ, भाइ मरेको छ, उहाँ उहाँ गरेको छ, आएको छ, लाइभ आएको छ। हुँदा हुँदा जुठो बार्दा पनि गाइस म लाइभ आउन पाएको थिइनँ भन्दा तिमीहरूको के भन्छ भाँडोमा घैँटोमा घाम लागेको छैन? उनीहरू आफ्नो बिजनेस गर्दैछन्, तिमीहरूको घैँटोमा घाम लगाऊ र गिफ्ट पठाउन छोड, अरूलाई धनी नबनाऊ, आफै धनी हौ। त्यो हुँदा तिम्रो परिवार पालिन्छ।